दर्शकवृन्द नमस्कार अनि स्वागत छ ग्ल्यामोर्स आइकनको एउटा छुट्टै फिल्मी कार्यक्रम मुभीमा। म उद्धव। यस कार्यक्रममा हामी नेपाली चलचित्र जगतमा भएका विभिन्न गतिविधि, तिनले गरेका व्यापार र कलाकार अनि चलचित्र निर्मातासँगको कुराकानीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ गत हप्ता मात्र प्रदर्शनमा आएको चलचित्र पुरानो डुङ्गाको प्रिमियर सोबाट। हेरौँ यो झलक।
ओइ चिनिनस्, केटीको अगाडि हिरो भन्छस्? साला।
साला डनसन कोही चिन्दिनँ म। सुकिया नारीको लुकिया बल बत्या किलो होला ग्यास्ट्रिक फेरि।
फ्यामिलीको स्टोरी हो दाजुभाइको, एउटा मिठो जर्नी छ, सुख दुःखको कथा छ।
नेपाली सिनेमामा मात्रै होइन, अन्य जस्तो हिन्दी सिनेमाको सवालमा पनि हामीले त्यो गीत सङ्गीतको कारणले व्यापार व्यवसायमा धेरै नै टेवा पुगेको चाहिँ हामीले देखेका छौँ। त्यो गीतको आधारले मात्रै सिनेमा चल्छन् भन्ने होइन कि यसमा निर्देशकज्यूले, हाम्रो टिमले अत्यन्तै कडा मेहनतका साथ काम गरेका छौँ।
दर्शकवृन्द कार्यक्रममा पुनः स्वागत छ। अब चर्चा गरौँ गत हप्ता प्रदर्शनमा आएको चलचित्र पुरानो डुङ्गाको रिभ्यूबाट। हेरौँ के कस्तो व्यापार गर्यो त पुरानो डुङ्गाले, यो रिपोर्ट।
कतिचोटि निवारण गर्छस् है नक्कली, कहिले त ढिलो भयो।
पहिले एकचोटि मनु भन्नु।
खै नजिस्के बुढेसकालमा मनु।
गत हप्ता अर्थात् मङ्सिर 10बाट प्रदर्शनीमा आएको चलचित्र पुरानो डुङ्गाले देशभर गरेर सोचेको भन्दा धेरै राम्रो व्यापार गरेको छ। दुई दाजुभाइ माझीको कथामा आधारित चलचित्र रामबहादुर गुरुङले निर्देशन गरेका हुन्। फरक कथा अनि नेपालकै परिवेशको सानो कथालाई माउसे गुरुङले लेखेका हुन्। चलचित्रको छायाङ्कन भने पोखरामा गरिएको थियो। माउसे गुरुङ, दायाङ राई, प्रियङ्का कार्की, मेनुका प्रधान, बुद्धि तमाङ, पुष्कर गुरुङ लगायतको मुख्य भूमिका रहेको छ। कबड्डी र कबड्डी कबड्डी जस्ता सफल चलचित्र निर्देशन गरेका रामबाबु गुरुङको निर्देशकीय पक्ष राम्रो भएको र पटकथा कमजोर रहेको दर्शकहरूको धारणा व्यक्त गरेको छ। चलचित्रलाई रौनक विक्रम कँडेल, ओमचन्द्र रौनियार र धनबहादुरले निर्माण गरेका हुन्। कालीप्रसाद बास्कोटाको शब्द सङ्गीत र आवल शर्माको स्वर रहेको छ भने अनुपम शर्माको शब्द र प्रिन्स नेपालीको सङ्गीत रहेको छ। उता सोही दिनबाट एकैचोटि प्रदर्शनीमा आएको चलचित्र मेन्टलको भने सोचे जस्तो व्यापार छैन। चलचित्रले जे जस्तो व्यापार गरे पनि अब आउँदो दिनमा अझ राम्रो व्यापार गरोस्, हाम्रो शुभकामना।
गत हप्ता प्रदर्शनमा आएको चलचित्रको बारेमा त थाहा नै भइहाल्यो। अब चर्चा गरौँ यसै हप्ता अर्थात् मङ्सिर 17मा प्रदर्शन हुन लागेको चलचित्र बिजुली मेसिनबाट। के हो त बिजुली मेसिन? हेरौँ यो रिपोर्ट।
आज पनि रामायण हेर्न नपाउने भयो।
जेनेरेटर किनेर महँगो तेल हालेर फाइदा पनि त हुनु पर्यो नि यति सानो मिलमा।
आमाले भन्नुभएको महिनाभरि मैनबत्ती बाल्ने पैसाले त चामलै आउँछ नि।
यही हप्ता अर्थात् मङ्सिर 17बाट चलचित्र बिजुली मेसिन देशभर प्रदर्शनमा आउँदैछ। युनिभर्सल नेपालको प्रस्तुतिमा रहेको चलचित्र बिजुली मेसिनलाई नवीन अवालले निर्देशन गरेका हुन् भने लेखन पनि नवीन अवालकै रहेको छ। साइन्स फिक्सनमा आधारित उक्त चलचित्र नेपालको पहिलो विज्ञानसँग जोडिएको नेपाली युवालाई प्रेरित गर्ने चलचित्र हो।
टार्गेट भनेको यस्तो डिभाइस हो जसले एटलिस्ट एउटा सानो कम्युनिटीलाई भए पनि फाइदा पुगोस्।
आवाजबाट बिजुली निकाल्ने रे।
चलचित्रमा राजेश हमाल, बुद्धि तमाङ, अभिषेक सुवेदी, जीवन अधिकारी, आशिष लुइटेल, जीवन भण्डारी, रेजिला श्रेष्ठ, कमलमणि नेपाल, लक्ष्मी भूषाल लगायतको मुख्य अभिनय रहेको छ। साथै चलचित्रलाई दिपेन बस्नेत, ऋषि आचार्य, सञ्जीव के नेपाने, बिन्दु तिमल्सिना लगायतले संयुक्त रूपमा निर्माण गरेका हुन् भने सङ्गीत रोहित शाक्यले दिएका छन्।
धेरै सोच लामो सङ्घर्ष यो आफैसँग अन्त्य नहुने हो कि।
कार्तिक 26मा प्रदर्शन हुने भनेको चलचित्र प्रचार प्रसार नपुगेर मङ्सिर 17मा प्रदर्शन गर्न लागेको हो। साथै चलचित्र सामाजिक सञ्जाल फेसबुकमा व्यापक रूपले प्रचार प्रसार गरिएको छ।
रिपोर्टपछि पुनः स्वागत छ। कार्यक्रममा हामी अब प्रस्तुत गर्दैछौँ चलचित्र बिजुली मेसिनका कलाकारसँगको कुराकानी। के भन्छन् त स्वयं कलाकार, हेरौँ।
प्रमोसन राम्रै भइरहेछ।
चाहिँ फर्स्टमा because it's a youth film, युथहरू आजकल अब टेलिभिजनभन्दा बढी सोसियल मिडियामा झुन्डिरहेको हुन्छ। सो हामीले चाहिँ उहाँहरूलाई मेसेज सोसियल मिडियाबाटै धेरै पठाएको छौँ। राम्रै भइरहेछ, सबैको सपोर्ट पाइरहेको छौँ।
बिजुली मेसिन भनेको खास के हो?
बिजुली मेसिन भनेको एउटा ड्रिम हो, दुईवटा स्टुडेन्टको ड्रिम हो होइन, एउटा मसिन बनाउने। त्यो कस्तो मसिन भने हाम्रो देशमा अहिले जुन एनर्जी क्राइसिस थियो भर्खरै अलिक कम भएको छ, तर दसौँ वर्षदेखि हाम्रो देशमा म त बच्चादेखि सुनिरहेको थिएँ बत्ती आयो बत्ती आयो बत्ती गयो भनेको होइन। त्यही एनर्जी क्राइसिसले गर्दा जुन डिप्रेसन मान्छेहरूमा परेको त्यो असरले गर्दाखेरि चाहिँ कस्तो असर परिरहेको छ हाम्रो मान्छेहरूलाई र त्यसले युथलाई कस्तो असर पर्छ साइकोलोजी र त्यो असरलाई मेट्न उनीहरूले आफ्नो साइडबाट के इनपुट दिन्छ यो कन्ट्रीलाई भन्ने हामीले त्यो खालको स्टोरी दिएको छ।
एउटा ट्रु बेसको फिल्म भनिएको छ कि यो बिजुली मेसिन नेपालमा यो बिजुली निकाल्न सम्भव छ त?
अब देशभरि नै उज्यालो बनाउनु त सकिँदैन होइन, लाइक हाम्रो कन्टेक्स्ट चाहिँ मेन हामीले चाहिँ एटलिस्ट एउटा घरमा भयो भने बत्ती बाल्न सक्छौँ नि भन्ने खालको मेसेज दिएको छ हामीले फिल्ममा। अब आवाजबाट साइन्टिफिकली बिजुली त निस्किन्छ, तर प्र्याक्टिकली हामीले पुरै हाइड्रो पावरले जति निकाल्छ त्यति त निकाल्न सक्दैन। त्यही पनि हाम्रो मेन मेसेज भनेको चाहिँ लाइक आवाजबाट बिजुली भन्नु नै युथको भोइस भनेको मेन एनर्जी हो कन्ट्रीलाई चाहिने भन्ने यो फिल्मबाट दिएको छु कि मैले चाहिँ।
चलचित्रबाट कतिको आश राख्नु भएको छ चलचित्रबाट?
मैले हिजो भर्खर आफैले फिल्म हेर्न पाएँ, मतलब वान गोमा म आफैले एडिट गरेको फिल्म हो होइन। फर्स्ट टाइम हेर्दा म आफैलाई मन छोएको छ, तपाईँलाई पनि मनपर्छ होला अनि म पूर्ण विश्वास गर्छु।
अन्तमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने यो हामी सबैको स्टोरी हो होइन, हामी सबैले भोगेको समस्यालाई हामीले यो फिल्ममा ल्याएको छौँ। स्पेसली युथलाई चाहिँ लाइक सुन्नु पऱ्यो, बुझ्नु पऱ्यो भन्ने कुरा हामीले मेसेज दिएको छौँ। सो I think हजुरले हेर्नु नै यो मुभीको लागि, हाम्रो लागि र सबैको लागि, not just for film होइन, हाम्रो कन्ट्रीको लागि नै ठुलो सपोर्ट हुन्छ भन्न चाहन्छु।
मेरो क्यारेक्टर त्यही engineering student helping the two scientist. अनि त्यही अब फिल्म हेरेर क्यारेक्टर चाहिँ बब्ली क्यारेक्टर होइन, नर्ड भए पनि अलिक बब्ली खालको, अनि इन्जिनियरिङ स्टुडेन्ट हो। दुईजना मेरो मेल एक्टर्सहरूलाई हेल्प गर्ने, सपोर्ट गरिराख्ने, एकदमै चियरफुल खालको क्यारेक्टर हो, बोरिङ नभएको क्यारेक्टर हो।
अहिलेसम्मको रेस्पोन्स कस्तो पाइरहनु भएको छ फिल्मप्रति?
अघि च्यारिटी सोमा गएर आएको, एकदमै राम्रो रेस्पोन्स आयो। मलाई त्यस्तो बिलिभ नै लागेको थिएन यस्तो राम्रो रेस्पोन्स आउँछ भनेर। सो भर्खर हेरेर आएको च्यारिटी सो पनि राम्रो आइरहेको छ रेस्पोन्स।
भनेपछि एक्सपेक्टेसन कस्तो राख्नु भएको छ फिल्मबाट?
एक्सपेक्टेसन राम्रै राखेको छु, राम्रो नै राखिरहेको छु।
ओके, अब तपाईँको करियरमा यसले कस्तो इम्प्याक्ट पार्ला जस्तो फिल गरिरहनु भएको छ?
राम्रो इम्प्याक्ट पार्नुपर्ने हो, प्रोपोर्सनेटली गयो भने त राम्रो पार्नुपर्ने हो।
ओके, अडियन्सलाई के मेसेज दिन चाहनुहुन्छ?
अडियन्सलाई चाहिँ एभ्री वान भोलिदेखि अल नेपाल रिलिज भइरहेछ बिजुली मेसिन, प्लिज गएर हेरिदिनु होला। Because जुन एजको जुन ग्रुपको मान्छेले पनि आफूले आफूसँग रिलेट गर्न सक्नुहुन्छ यो फिल्म हेर्दा, अनि मजाले इन्जोय गर्न सक्नुहुन्छ। It's not a science documentary, it's a film, feature film with lots of entertainment. Please हेरिदिनुहोस् होला।
साथीहरू बसेर हामी प्लानिङ भएको थियो, अनि त्यही अनुसारले अब यस्तो स्क्रिप्ट नवीनले ल्यायो, अनि स्क्रिप्ट ल्याएपछि अब गरौँ न त भनेर त्यो हिसाबले हामी अगाडि बढ्यो। स्क्रिप्ट राम्रो लागेर।
यो फर्स्ट साइन्स फिक्सन भन्नुभएको छ होइन, के चिज नयाँ छ त अब रेगुलर नेपाली फिचर फिल्महरूभन्दा?
के चिज नयाँ छ भन्दा त त्यो त हेरेपछि थाहा हुन्छ दर्शकहरूले होइन। हेरेपछि जो अलिकति स्टोरी वाइजमा चाहिँ अलिकति नयाँपनहरू छ धेरै जस्तो।
अब अहिलेसम्मको कस्तो रेस्पोन्स पाइरहनु भएको छ?
एकदम राम्रो रेस्पोन्स पाइरहेछ अहिले। अहिले जुन अब हाम्रो जुन अहिले फेसबुकमा नै राम्रो भइरहेछ, युट्युबमा नै राम्रो भइरहेछ रेस्पोन्स। अब भोलिको सोबाट थाहा हुन्छ कतिको रेस्पोन्स हाम्रो राम्रो छ भनेर।
भर्खरै पनि च्यारिटी सो गर्नुभयो, के छ रेस्पोन्स?
च्यारिटी सो त्यसको पनि राम्रो छ, राम्रो भएको छ, हाउसफुल नै छ सबै ठाउँमा।
ओके, अडियन्सलाई के मेसेज?
अब भोलिबाट हाम्रो फिल्म बिजुली मेसिन चल्दैछ होइन, आएर हेरिदिनुहोस् कस्तो बनाएको छ, नयाँ जेनेरेसन नयाँ टिमले गरेको छ, एज अ होल टिम नै नयाँ छ यसमा होइन, त्यो अनुसारले आएर हेरिदिनुहोस्, त्यति हो।
यो फिल्ममा जस्तै नेपालमा बिजुली निकाल्न सकिन्छ त?
यसरी यसरी सकिँदैन, त्यही भएर यो फिक्सन हो। यसरी यसरी भन्नाले अब एक लेभलसम्म सकिन्छ होइन, तर त्यो इन्भर्टरमा स्टोर गरेर त्यसपछि त्यसबाट पछि लङ टर्म युजको लागि बत्ती बाल्न चाहिँ सकिँदैन।
यो चलचित्र कार्तिक 26मा प्रदर्शन आउन लाग्यो, किन यसलाई सारेर मङ्सिरमा पुर्याएको?
खास चाहिँ हाम्रो काम पनि सकिएको थिएन, अलिअलि काम पनि बाँकी थियो। त्यसपछि अर्को एउटा एकदम राम्रो चलचित्र पनि त्यही बेलामा थियो, हाम्रै साथीभाइको चलचित्र जात्रा भन्ने, अनि त्यो मन पनि मन लागिरहेको थिएन। अनि त्यसपछि काम पनि अझै एकदम प्रेसरमा हुने भयो कि, त्यही भएर ल अलिकति टाइम लिउँ न गरौँ न भनेर अनि त्यसपछि सारे हो। खास अलिक
चलचित्र प्रमोसन कतिको भइरहेको, कस्तो कस्तो भइरहेको छ?
खोइ ठिकै भइरहेछ होइन त।
यस चलचित्रबाट तपाईँलाई अब तपाईँको नयाँ चलचित्र भयो, कतिको तपाईँलाई अहिले कतिको चर्चा कमाउला यो चलचित्र?
खोइ हेर्नै पर्छ यार। अघि त एकदम राम्रो रियाक्सन आयो, त्यहाँ जति पनि धेरै मान्छे त थिएनन्, ठिकै मान्छे थिए, उनीहरूबाट त एकदम राम्रो रियाक्सनहरू आयो होइन। अब हेरौँ यहाँ के भन्नुहुन्छ अनि भोलि के भन्नुहुन्छ।
चलचित्र प्रदर्शन भइसकेपछि कतिको आशा राख्नु भएको छ? चलचित्रले के कस्तो व्यापार गर्ला, के आशा, कतिको आशा राख्नु भएको छ? पहिला रिभ्यू त राम्रै आइरहेको छ, अब के कतिको आशा राख्नु भएको छ?
हजुर, अब आशा त राख्नु परिहाल्यो नि होइन, आशा त राख्नु पर्यो। अब त्यही हो, के के कस्तो हुन्छ चाहिँ हेर्नै बाँकी छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला र सब्सक्राइब पनि गरिदिनुहोला। र अन्तमा जाँदा जाँदै म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोला। ग्ल्यामरस आइकन हेर्दै गर्नुहोला। नमस्ते।